यो कस्तो काट्ने हो? पिरो हुन्छ भनेर म यहाँ।
यो कुन कोट गर्दै हुनुहुन्छ अरे हजुरले?
फाइन चप।
हजुर।
सबभन्दा मसिनो फाइन चप।
पिलिङ गर्दैछौँ है हामीले।
होइन, सबैजनाले चपिङ गर्नु छैन, एकजनाले मैदा मुस्दै गर्ने त।
मैदा मुस्नु हिजोको जस्तै बनाउनु।
प्याज।
लसुन कति हो भन्नु है सर, यहाँ आउनु।
ओ यो पाउडर हालिदिन्छ दिदी।
होइन, हाम्रो अरू उसहरूलाई युज हुन्छ।
छैन क्या, यति नै हो। सबै हाल्ने?
म यहाँ आउँछु, हेरौँ कि भएको।
आज त टेस्ट गरेर मात्रै जाने।
आज त टेस्ट गरेर म वडाबाट नै आउनुहुन्छ है साथीहरू।
मुनि यहाँ चाहिँ
प्याज कहाँ धुने होला त, कस्तो धुने हो दिदी? गरम।
देखाउनु मिल्छ नि त त्यहाँ मोबाइलबाट, क्यामेराबाट।
स्टाइल अरे कि।
चक्कु साटियो क्या हो?
कोसँग ड्राई रुमाल छ? ड्राई के अरे डस्टर। त्यहाँ गएर स्टिमर पुछ्नु त एकजनाले।
कस्तो यो हल्का ड्राई छ।
त्यो स्टिमर पुछेर
पेस्ट गर्ने बेलामा
नेपालीमा लेख्ने हुन्छ, उसको लागि हो कि।
साल्ट हाल्छौँ है। साल्ट किन हाल्छ भने चाहिँ हामीले चाहिँ अब यसलाई एकछिन राख्छौँ यत्तिकै, अनि यसपछि पानी निस्किन्छ, अनि पानीलाई नुचिएर हाल्नुपर्छ है, नत्र चाहिँ धेरै त्यो पानी पानी हुन्छ। चलाएर एकछिन राखिदिन्छौँ, अनि यसको चाहिँ पानी निस्केपछि चाहिँ यसलाई हामीले निचारेर युज गर्छौँ है बल्ल। हजुर, यसबाट चाहिँ धेरै पानी हुन्छ क्या यसमा चाहिँ।
बक्स भन्ने हुन्छ, त्यहाँ काटेर राखिन्छ कि यसरी पकाउँदा।
धुन लाग्नु है। हातले निचार्दै हाल्दै गएको अब जाने हो।
त्यति साह्रो पानी निस्किन पाउँदैन नि त।
हजुर।
हामीले यति धेरै भेज पनि हाल्दैनौँ।
त्यस्तो पानी
होइन, भेज चाहिँ यिनीहरू चाहिँ हजुरहरूलाई कटिङको लागि चाहिँ गरे हो।
हामी बन्दै हाल्यौँ नि त भन्ने भने अझ घरमा बनाउँदा त धनियाँ र प्याज मासु त्यति मात्रै बनाइन्छ।
हजुर। हजुर।
बन्दा धेरै भएर पानी आएको होला कि अलि है।
बन्दा प्याज
प्याज
अनि फेरि हामीले फेरि यस्तो गरेको नि त, यो मसिनो चप गऱ्यो नि त, त्यो भएको भएर नि उ भयो कि।
खासमा खाने अब झ्याप्टा मात्र रहेछ।
ल हालिदिनु एकजनाले चाहिँ।
कति कति चम्चा?
अझै हाल्नु।
एकजनाले भिडियो बनाउनु न।
आधी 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 अलिकति अलिकति। यो धनियाँ हाल्नु।
कति चम्चा भन्नु है?
हाल्नु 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 न हाल्नु, नडराउनु। भयो भयो भयो। टेस्टिङ पाउडर
बन्दा होइन, बन्दा भएन।
बन्दा होइन।
टेस्टिङ पाउडरहरू।
अब
ग्रिन चिल्ली, ग्रिन चिल्ली, ग्रिन चिल्ली, यो।
तपाईँको जिजी पेस्ट हालेपछि चाहिँ त्यो गार्लिक जिन्जर चप गरेको पर्दैन है।
कति राख्ने?
भयो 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 भयो।
हाल्नु भने।
यो ल्याउँदा चाहिँ पर्दैन
एकछिन एकछिनै उतार्नु। भयो भयो भयो। केमा हाल्नु? कता गयो केमा?
केमा चाहिँ सबै होला नि। कति छ यसमा?
ओए सन्देश, धनियाँ अरू सामानहरू।
चाहिन्छ होला कि, मलाई त्यस्तै लाग्यो।
थप्नु पर्ने।
ल बोल्नु है अलि राम्रोसँग, सबै मजाले बोल्नु।
मेरो यसमा लाग्छ कि।
भयो भयो, अब बोल्नु है।
एकछिन है।
ऊ
त्यो चाहिँ हाम्रो
किङ गरेर यसलाई
कहिले हुन्छ आधी धेरै भयो।
अचारको लागि।
ए मोमो चटनी।
चटनी
यसको रेसिपी के के हो?
यसको रेसिपी टमाटर।
सबैभन्दा पहिला ओइल हालिन्छ। ओइल पछि हामीले सिसम सिड भनिन्छ होइन, सिसम सिड नेपालीमा तिल भनिन्छ। अर्को सेजवान सिड भन्ने हुन्छ, त्यो टिमुर हुन्छ।
टिमुर।
त्यहाँदेखि ड्राई रेड चिल्ली, रातो खुर्सानी, धनियाँ अनि हरियो खुर्सानी पनि हालिन्छ चप गरेर, टमाटर अनि टर्मेरिक पाउडर हुन्छ अनि सल्ट,
कोरिएन्डर।
थोरै अब एकछिन फ्राई गरिन्छ, त्यसपछि अब ब्लेन्ड गरिन्छ।
यो चाहिँ डाइरेक्ट उसमा गर्न भने एकछिन सुकाएर चिसो गराएर बल्ल उसमा ब्लेन्डरमा हाल्न पर्छ। ब्लेन्डर भनेको मिक्सर भनेको।
मोमो चाहिँ
मन्सा, मैले यो बनाएँ, तिमीले गोलो बनाएछौ, के गरौँ?
म गर्छु हुन्छ।
हुन्छ। अलि सानो भयो।
सानो भयो।
10-12 ग्रामको हुनु पर्यो।
यो देखिने खालको हो।
ओपन मोमो भने त्यसलाई। कस्तो लागिरहेछ हजुरहरूलाई यो मोमोको सेप बनाउँदा? कतिको जाने जस्तो लागेछ? बोल्नु न, बोल्नु।
बोल्नु है, बोल्नु, बोलेको भिडियो नै राख्नु है।
नयाँ तरिका, नयाँ नयाँ तरिकाको मोमो बनाइएछ। यो चाहिँ मैले अहिले भेज मोमो बनाउँदैछु।
कुन सेप बनाउँदै हुनुहुन्छ हजुर?
यो भेज मोमो।
भेज मोमोको लागि है।
भेज मोमोको सेप।
सिकाँडे बनाउनु लागेको मेरो त भयो।
भेज मोमो, ओपन मोमो, गोलो मोमो।
त्यो भयो। फेरि अब क्याप।
रोटी त धेरै हुनै सक्दैन नि यहाँ।
कस्तो भइरहेछ? कस्तो भइरहेछ हजुरले? कति जाने जस्तो भएछ?
जाने जस्तो भएछ, जानेछु। यो गोलो भन्छ।
अब हामीले कोथे मोमो
सन्देश यता बोलाउ सब।
एउटा निकालेर बाटो बनाउनु।
तेल हाल्छेको।
यता आउनु न सबै सबै।
कोथे मोमो हेर्न आउनुहोस् त।
के मोमो?
कोथे मोमो। कोथे।
यता आउने, यता यता।
सानो गर्नु पर्ने। अलिअलि डाम्ने कि तेलमा।
हामीले पकाएर मात्रै
फ्राई मोमो भनेको यही होला नि।
फ्राई त मजाले
फ्राई।
देख्न
सन्देश, स्टिम मोमो रेडी गरे यहाँ प्लेटमा। स्टिम मोमो। त्यसमा चाहिँ अब हामीले यो कर्नफ्लोर रेडी गर। हामीले चाहिँ स्टक भन्ने हुन्छ। स्टक चाहिँ हामीले उसहरू भेजिटेबलहरू हालेर, यो प्याजहरू हालेर, सेलेरी भन्ने हुन्छ, हो त्योहरू हालेर रेडी गर्छौँ। तर हाम्रो नेपालमा चाहिँ ठुल्ठुलो फाइनिङ रेस्टुरेन्टमा गर्छ, हामीले चाहिँ घरतिर चाहिँ गर्दैन है। फेरि स्टक फेरि हाम्रो ससहरू बनाउँदा, सुपहरू बनाउँदा युज हुन्छ। हाम्रो रुहरू भन्ने हुन्छ फेरि छुट्टै।
मरिचको धुलोलाई ब्ल्याक पेपर भन्छ।
हजुर थोरै। हाम्रो चाहिँ ग्रेभी टाइपको भयो क्या।
कुकिङै सिकिसकेपछि इङ्ग्लिसमा बोल्न पर्ने भएर।
हाम्रो यति रेडी भइसकेपछि चाहिँ मोमो हालिदिनुपर्छ है।
हजुर, अनि टमाटर कतिखेर हाल्नुहुन्छ?
यो त सते गरेको मात्र हो।
स्टिम मोमोलाई फ्राई गरेर
हजुर।
अब यहाँ भोलिबाट त मान्छे गनेर गर्छु, म त यादै नभएको कि कस्तो त।
यस्तो हुन्छ नि त, अब उहाँहरूले डेमो देखाउनुहुन्छ, म बसिरहेको छ नि त, अनि पछि तपाईँहरूले बनाउनु कसलाई
बनाउनु न, कसलाई चिल्ली मोमो बनाउनु मन छ?
म बनाउँछु।
त्यहाँ छ भने बनाउनु।
स्टिम नगरे पनि छ नि।
ए रहेछ।
छ, त्यो उता पनि छ यता।
स्टिम पनि छ, फ्राई पनि छ।
Fry momo, steam momo, chilli momo.
त्यो बन्दा हालिदिने यत्तिकै तेलमा। त्यो भयो भने चिसो चिसो हुन्छ क्या जाडो तेलमा।
ल है म्याडम, कस्तो छ भन्नु? म्याडम कस्तो छ भन्नु ल।
एकदम मिठो छ, पर्फेक्ट।
हो।
चिल्ली मोमो हालिदिने यहाँ।
कत्रो ठुलो भयो मेरो मुख चाहिँ।
ल खाए खाए ल।
यसमा नि हाल्नु।
खाए जस्तो गरेर खिच्ने।
कतिजना भएछ त? मोमो चिल्ली हामीलाई नाच्यो आज भयो नि, सबै भ्याउला फेरि। भ्याइयो। मोमो चिल्ली त भ्याइयो नि दिदी, हामीले खानु पाएन।
कस्तो छ? कस्तो छ मोमो?
तता मोमो खान
ल मोमो कस्तो छ भन्नु है। मिठो भएछ हो। ल है ल, कस्तो छ म्याडम मोमो?
टेस्टी।
So yummy.
एकदम हेर्नु त मिठो। केमा?
ल म्याडम ल।
नुन चर्को खै त म्याडम, यहाँ दुइटै रह्यो हो तताहरूलाई को को बाँकी छन्? के खानु भएको?
ए हो, त्यही भएर धेरै परेछ।
कसलाई?